मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलायतनो हरिः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अशेषसंसारविहारहीनम् आदित्यगं पूर्णसुखाभिरामं समस्तसाक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। नारायणं विष्णुमहं भजामि। कार्तिक मास महात्म्यको अब दोस्रो अध्यायमा अरुणले अब भगवान सूर्यलाई प्रश्न गर्नुहुन्छ। अरुणले भन्नुहुन्छ, ब्रूहि भास्कर सर्वात्मन् कदारभ्य व्रतं कृतं सफलं जायते सम्यक का च पूज्यात्र देवता। अरुणले भन्नुहुन्छ, हे सर्वात्मा, हे भास्कर, हे सूर्यनारायण भगवान, यो कार्तिक महिनाको व्रत कहिलेदेखि आरम्भ गरेर अथवा कहिलेदेखि प्रारम्भ गर्नाले राम्रो सफल हुन्छ, यसमा कुन देवताको कुन शक्तिको पूजा गर्नुपर्छ भनेर अरुणजीले प्रश्न गरिसके पछाडि भास्कर सूर्यनारायण भगवानले भन्नुहुन्छ, अहं विष्णुश्च सर्वश्च देवी विघ्नेश्वरस्तथा एकोऽहं पञ्चधा जातो नाट्ये सूत्रधरो यथा। भगवान सूर्यले आज्ञा गर्नुभयो, नाटकका अथवा नाटकमा सूत्रधारले झैँ एउटै मैले सूर्य, विष्णु, शिव, देवी, गणेश पाँच प्रकारको रूपलाई धारण गरेको छु। हे अरुण, यी सबै प्रकारका मेरै भेद हुन् भन्ने जान। त्यसै कारण सूर्यका भक्त, गणेशका भक्त, देवीका भक्त, भगवान शिवका भक्त, भगवान विष्णुका भक्त, यी सबैले सम्पूर्ण प्रकारका पापलाई नाश गर्नका निम्ति, सम्पूर्ण पाप नाश्नका निम्ति अथवा पापलाई भस्म बनाउनका निम्ति कार्तिक स्नान गर्नुपर्दछ। सूर्यलाई प्रसन्न गर्नका निम्ति सूर्य तुला राशिमा गइसके पछाडि स्नान गर्नु, नुहाउनु, तीर्थाटन गर्नुपर्दछ। मनुष्यहरूले भगवान शिवजीलाई प्रसन्न पार्नका निम्ति असौजको पूर्णिमादेखि थालेर कार्तिकको पूर्णिमासम्म स्नान गर्नुपर्दछ। त्यस्तै गरेर देवी प्रसन्न हुनुहुन्छ अथवा भनौँ देवीलाई प्रसन्न गराउनका निम्ति देवी प्रसन्न भइबक्सियोस् भनेर नवदुर्गाको प्रतिपदादेखि आरम्भ गरेर महारात्रि अर्थात् तिहारको चतुर्दशीसम्म स्नान गर्नुपर्छ। नुहाउने कर्म गर्नु अथवा तीर्थको ग्रहण गर्ने, तीर्थलाई तीर्थाटन गर्ने, यो प्रकारको कर्म गर्नु, तीर्थको दर्शन गर्ने। भगवान गणेशलाई प्रसन्न पार्नका निम्ति पितृपक्षको चौथीदेखि आरम्भ गरेर कार्तिक कृष्ण चौथीसम्म स्नान गर्नुपर्दछ। त्यस्तै गरेर एकादशीं समारभ्य आश्विनस्यासितेतराम् एकादश्यां कार्तिकस्य शुक्लायां परिपूर्यते। आश्विन महिनाको शुक्ल एकादशीदेखि आरम्भ गरेर कार्तिक शुक्ल एकादशीमा जसले व्रत पूर्ण गर्दछन् तिनीहरूका उप ती व्यक्तिहरूका लागि भगवान जनार्दन प्रसन्न हुनुहुन्छ। त्यसैले कार्तिक जस्तो अरू कुनै महिना छैन, काशी जस्तो कुनै पुरी ठाउँ छैन अनि प्रयाग जस्तो दोस्रो तीर्थ छैन।
केशव भगवानदेखि दोस्रो अर्को कुनै उत्तम देवता हुनुहुन्न भन्ने प्रसङ्गले होस् अथवा जसरी होस्, जानेर होस् अथवा नजानेर होस्, ज्ञानले अथवा अज्ञानले नै भए पनि जसले कार्तिक महिनामा स्नान गर्दछन्, कार्तिक महिनामा तीर्थको दर्शन गर्दछन् भने त्यस्ता प्रकारका व्यक्तिहरूले यमराजको शास्तिलाई भोग्नु पर्दैन, यमराजको दण्डलाई भोग्नु पर्दैन, यमराजको पीडालाई भोग्नु पर्दैन, यमलोकको दर्शनसम्म पनि गर्नु पर्दैन। यदि आफूले स्नान गर्ने सामर्थ्य भएन, यदि आफूले तीर्थमा गएर स्नान गर्ने, तीर्थमा आज गएर दर्शन गर्ने सामर्थ्य भएन, कुनै प्रकारको समस्या भो, रोगले अथवा अन्य प्रकारको कुनै समस्याले कर्म हुन सकेन भने अन्य तीर्थालुहरूलाई केही धन प्रदान गरेर, केही अन्न प्रदान गरेर भए पनि, स्नान गर्नेको हात समातेर भए पनि पुण्यको भागी हुनुपर्दछ। अथवा आफूले कुनै पनि तरिकाबाट कार्तिक महिनामा स्नान गर्न भ्याइएन भने अथवा सो प्रकारको समय भएन भने तीर्थालुहरूका निम्ति केही प्रदान गरेर अथवा तीर्थ गएका व्यक्तिहरूको स्पर्श गरेर भए पनि, कमसेकम हातलाई स्पर्श गरेर तीर्थ गएका व्यक्तिहरूलाई दर्शन गर्दा मात्रै पनि व्यक्ति पुण्यको भागी हुन्छ। अथवा जो ब्राह्मण कार्तिक महिनामा स्नान गर्दछन् तिनीहरूलाई विभिन्न प्रकारका ओढ्ने वस्त्र दिएर स्नानबाट हुने फल पनि प्राप्त गर्न सकिन्छ। कार्तिक महिनामा विशेष तरहले, विशेष प्रकारले राधा दामोदर भगवानको पूजा गर्नुपर्दछ। राधा दामोदरः पूज्यः कार्तिके तु विशेषतः। भगवान राधा दामोदरको पूजा गर्नु अनि सुनको अथवा चाँदीको अथवा कुनै पनि प्रकारको तामाको अथवा माटाको अथवा यी प्रकारका प्रतिमा बनाउन नसके केवल तस्बिर भए पनि, फोटो भए पनि अथवा पिठाकै भए पनि भगवान राधा दामोदरको प्रतिमा बनाएर तुलसीको छायामा राखेर जो जनले नित्य पूजा गर्दछन् ती मनुष्यहरू जीवन मुक्त हुन्छन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। मूर्ति ते तु नरा ज्ञेया जीवन्मुक्ता न संशयः। त्यसैले यसमा कुनै पनि प्रकारको सन्देह छैन। हजारौं पाप गरेको व्यक्ति पनि अथवा विभिन्न प्रकारले अन्जानमा कुनै गल्ती गरेको व्यक्ति भए पनि कार्तिक महिनामा स्नान गर्नाले, कार्तिकमा तीर्थाटन गर्नाले मनुष्य अवश्य पनि मुक्त हुन्छ। यसमा कुनै पनि प्रकारको विचार गर्नु पर्दैन। यो कार्तिक महिनामा कृतं यैः कार्तिके मासि दीपदानं विधानतः दृश्यन्ते ये रत्नभाजस ते तम एव प्रकीर्तिताः। कार्तिक महिनामा विधि विधानपूर्वक जसले दीपदान गरेका छन्, यहाँ रत्न भोग गर्ने जो देखिन्छन् ती तिनै हुन्। जो वेद पढ्नेलाई बत्ती बाल्नका निम्ति आदरपूर्वक तेल दिन्छन्, त्यस्ता व्यक्तिको फल बताउन सक्ने पृथ्वीमा सामर्थ्य भएको कोही पनि छैन। कि त कार्तिक महिनामा दीपदान गर्नु, अब दीपदान गर्न असम्भव छ अथवा दीपदान नगरे पनि कुनै तीर्थमा, कुनै मन्दिरमा अथवा कुनै सार्वजनिक स्थानमा लगेर दीप बाल्ने त्यो व्यवस्था मिलाइदिनु, अथवा वेद पढ्ने ब्राह्मणलाई अथवा सत्कर्म गर्ने व्यक्तिलाई कमसेकम आज वेद अध्ययनका निम्ति, वेद पढ्ने व्यक्तिहरूका निम्ति बाल्नका निम्ति आदरपूर्वक जसले तेल प्रदान गर्दछन् भने उनीहरूलाई पनि कार्तिक महिनामा व्रत गरेको पुण्यको फलको प्राप्ति हुन्छ। यदि बत्ती बाल्ने सामर्थ्य छैन भने अरूले बालेको बत्तीको रक्षा गर्नु, अरूले बालेका बत्तीको दीपको सुरक्षा गर्नु। हे अरुण, तुलसी नभई अमलाका फेदमा भए पनि भगवान राधा दामोदरको पूजा गर्नु। मुख्य पूजाको विधान त सूर्यमण्डलमा गर्नुपर्छ, किनकि सम्पूर्ण देवताहरू प्रत्यक्ष हुनुहुन्न, तर सूर्य भगवान हाम्रा समक्षमा प्रत्यक्ष रूपमा देखिनु भएको छ। यी सबैका सबै सूर्य भगवान के हुनुहुन्छ? समस्त संसारका नेत्र हुनुहुन्छ।
मरेको जगतलाई पनि जसले ब्युताउनुहुन्छ। रुद्र आदि सम्पूर्ण प्रकारका देवताहरू भगवान सूर्यकै अंशबाट पैदा भएका हुन्। यी प्रत्यक्ष सूर्य भगवान चारै वेदमा गाइनुहुन्छ र सबै देवताहरू के हुन्छन्? सबै संसारका प्राणीहरू कालको वशमा छन्। सूर्य कालका पनि काल हुनुहुन्छ। सूर्य भगवानको मण्डलमा सबै प्रकारका देवताहरूको प्रयत्नपूर्वक पूजा गर्नुपर्दछ, किनकि सूर्य भगवानको आराधना गर्न नसक्ने मानिसले भगवानको के गर्नु? प्रतिमा बनाएर भए पनि पूजा गर्नु। प्रतिमाको भन्दा धेरै वर्था अथवा त्योभन्दा धेरै पुण्यको फल त ब्राह्मणको पूजा गर्नु, मातापिताको सेवा गर्नु, अतिथि अभ्यागतहरूको के गर्नु? सेवा गर्नु, दुखी र गरिबहरूलाई भोजन गराउनु। त्यसबाट पनि भगवानलाई पूजा गरेको, भगवानको सेवा गरेको फललाई प्राप्त गर्न सकिन्छ। भगवान सूर्यले भन्नुहुन्छ, चाहे व्यक्ति विद्वान होस् अथवा मूर्ख होस्, त्यो मेरै शरीर हो। प्रायः कलियुगमा आज ब्रह्मकर्म गर्ने ब्राह्मणहरू पनि खराब आचरण गर्ने, खराब मार्गमा लागेका अथवा ब्राह्मण भइकन पनि स्नान अथवा भनौँ सन्ध्याले नियमले रहित भएका हुनेछन्। त्यस्ता पनि आज ब्रह्माजीबाट पैदा भएका जति पूज्य छन्। अब के हुन्छ? त्यस्ता प्रकारका व्यक्तिहरू भए पनि तिनीहरूलाई पनि सत्कर्ममा ल्याउनका निम्ति भगवान सूर्यको कृपाबाट अथवा भगवान सूर्यको कृपा भयो भने तिनीहरू पनि सत्कर्ममा आउन सक्दछन्। आज जसरी ब्रह्माजीबाट पैदा भएका यस संसारका समस्त प्राणीहरूमा ब्राह्मण अथवा ज्ञानीजन विद्वानजन सबैभन्दा सर्वश्रेष्ठ हुन्छन्, ती पूजनीय हुन्छन् जो ब्रह्माजीबाट के छन्? उत्पत्ति भएका छन्। ब्रह्माजीबाट पैदा भएकामा पनि जो व्रतबन्ध गरिएको छ त्यो श्रेष्ठ हुन्छ। त्योभन्दा जो ब्राह्मण सन्ध्यावन्दन गर्दछन् ती श्रेष्ठ हुन्छन्। त्योभन्दा पनि जो नित्य स्नान गरेर नियमपूर्वक सन्ध्यावन्दनादि कर्म गर्दछन् ती ब्राह्मण अन्य ब्राह्मणभन्दा श्रेष्ठ हुन्छन्। त्योभन्दा पनि जो आचारले युक्त भएका छन् तिनीहरूलाई श्रेष्ठ जान्नु। त्योभन्दा शास्त्र पढेको, त्योभन्दा पनि माथि वेद पढेको व्यक्तिलाई अझ श्रेष्ठ हुन्छ भनेर जान्नु। त्योभन्दा पनि माथि वेदको अर्थ जान्ने, सधैँ आचारमा रहेको, अर्काको अन्न नखाने, आफ्नो घरमा सन्तोष गर्ने, क्रोध नगर्ने, कामको वशमा नभएका यस्ता सदाचारी जो ब्राह्मण छन् ती ब्राह्मण श्रेष्ठ हुन्छन् अथवा ती श्रेष्ठ मानिन्छन्। जो ब्राह्मण जन जितेन्द्रिय छन्, मध्याह्नमा पनि सन्ध्या गर्दछन्, कसैसँग केही नमाग्ने व्रत लिएका छन्, हवन गर्दछन्, देवता र ब्राह्मणको पूजा गर्दछन्, आफूसँग भएको अन्नलाई बाँडेर खान्छन्, सधैँ साँचो बोल्दछन्। यस्तो ब्राह्मण, यस्ता विप्र, यस्ता गुरुजन जहाँ रहन्छन् त्यो ठाउँका अथवा त्यो ठाउँमा कलिकालका उपद्रवहरू कहिल्यै पनि हुँदैनन्, त्यो ठाउँ आफै शुद्ध हुन्छ। त्यसै कारण सबै प्रकारले कार्तिकमा ब्राह्मणजनको पनि पूजा र सेवा गर्नु। आज दरिद्र ब्राह्मण दानको पात्र हुन्छन्, विद्वान छन् भने अझ धेरै दानको पात्र हुन्छन्। मोक्षका निमित्त दुखी र गरिबहरूलाई के गर्नु? भोजन गराउनु, ब्राह्मणजनलाई दान दिनु। धर्मका निम्ति, कर्म गर्नका निम्ति, धर्मलाई प्राप्ति गर्नका निम्ति जो के छन्, गरिब छन् अथवा भनौँ जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूलाई पनि भोजनको व्यवस्था गर्नु। यसबाट धर्मको प्राप्तिलाई अथवा धर्म प्राप्तिको मार्गलाई अझ धेरै बढाउन सकिन्छ। खराब कर्म गर्ने व्यक्तिलाई दान दियो भने त्यो प्रकारको पाप आफूले पनि भोग्नुपर्छ। आज घर परिवारलाई समान व्यवहार नगर्ने, छल कपट गर्ने, तीर्थमा अथवा भनौँ तीर्थमा भएका कर्मलाई भत्काउने, बिगार्ने, धनु धारण गर्ने अथवा खराब ठाउँमा गएर भोजन गर्ने अथवा खराब प्रकारको कर्मद्वारा आफ्नो जीवनलाई निर्वाह गर्ने त्यस्ता व्यक्तिलाई यदि दान दिइन्छ भने त्यो दानले त नरक जानुपर्छ। आज सूर्य भगवानले भन्नुहुन्छ, हे पक्षहरूमा श्रेष्ठ अरुण, सर्वत्र के गर्नु? सपत्नीक ब्राह्मणलाई पूजा गर्नु, ब्राह्मण नभई राम्रा गाईहरूलाई पूजा गर्नु। आज काला गाई पनि नभई कैली गाई पूजा गर्नु।
नत्र पहेँलो गाई पूजा गर्नु, सेती गाई पूजा गर्नु, काली गाई पूजा गर्नु, गाई विभिन्न प्रकारका वर्णका गाईको पूजा गर्नु। त्यो पनि नभए जुनसुकै बाछो भए पनि बाछो सहितकी दुहुनी गाईको पनि पूजा गर्नु, ती गाई पनि श्रेष्ठ छन्। विष्णुको चलायमान मूर्तिभन्दा प्रतिष्ठा गरेको स्थापित मूर्तिको महिमा अझ धेरै छ भनेर बताइएको छ। जो व्यक्तिले आज मूर्तिलाई नमस्कार गर्दछन्, भगवानलाई आज भगवानको मूर्तिलाई प्रणाम गर्दछन् भने उनीहरूका समस्त प्रकारका पापहरू भस्म भएर जान्छन्। त्यस्तै गरेर आज शुद्ध प्रकारले पवित्र प्रकारले प्राण प्रतिष्ठा गरिएको मूर्तिको पूजा गर्नु, तिनै मूर्तिको सेवा गर्नु। आज यहाँ के बताइएको छ भने सुन्दर व्यक्तिले, सफा मन भएको व्यक्तिले, आचारले युक्त भएको व्यक्तिले जो मूर्तिको स्थापना गरेका छन् ती मूर्तिको पूजा गरियो भने त्यहाँबाट धेरै फल प्राप्त गर्न सकिन्छ। त्योभन्दा पनि जो देवताहरूले स्थापना गरेको मूर्ति छ त्यो मूर्तिको पूजा गर्नु भनेको भुक्ति र मुक्ति दिनेवाला हुन्छ। अब यदि मूर्तिमा अथवा मूर्ति सम्भव नभएमा, मूर्ति नभएमा पिपलकमा अथवा पिपलको वृक्षमा अथवा वरको वृक्षमा पूजा गर्नु, किनकि पिपल रूपी भगवान विष्णु हुनुहुन्छ, वर रूपी भगवान शिवजी हुनुहुन्छ। कार्तिकमा तुलसीको अथवा भनौँ सेवा गर्ने व्यक्ति जसले कार्तिकमा तुलसीको सेवा गर्दछन् तिनीहरूलाई धेरै प्रकारको पुण्यको प्राप्ति हुन्छ। जसले कार्तिक महिनामा नजानेरै भए पनि तुलसीलाई सेवा गर्दछन् अथवा अमलाको छायामा अमला मुनि बसेर केही प्रसाद ग्रहण गर्दछन् भने त्यस्ता व्यक्तिलाई पुण्यको प्राप्ति हुन्छ। जसले दम्पतिलाई भोजन गराउँछन्, ब्राह्मण दम्पति दुखीहरूलाई अथवा गरिबहरूलाई भोजन गराउँछन् भने त्यो अन्नका दोषबाट छुट्दछन्। जसले सम्पूर्ण कार्तिक महिनाभरि नै राम्रो अमलाको रुखलाई पूजा गरेर भगवान राधा दामोदरलाई प्रसन्न गर्नका निम्ति आज कसैलाई भोजन गराउँछन् भने अनि आफूले पनि भोजन गर्दछन् भने उनीहरूलाई ऐश्वर्यले परिपूर्ण हुने अवसरको प्राप्ति हुन्छ। शालग्राम शिलाका चक्रमा भगवान हरि नित्य निवास गर्नुहुन्छ। शालग्राम शिला चक्रे नित्यं सन्निहितो हरिः। शालग्राम शिलामा शालग्रामको स्वरूपमा शालग्राममा अर्थात् भगवान शिला चक्रमा भगवान हरि के गर्नुहुन्छ? नित्य निवास गर्नुहुन्छ। शालिग्राम भगवानमा भगवान नित्य निवास गर्नुहुन्छ। त्यसैले तस्मात् सर्व प्रयत्नेन शालग्रामं प्रपूजयेत्। त्यसैले अनेक प्रकारको प्रयत्न गरेर भए पनि तस्मात् सर्व प्रयत्नेन शालग्रामं प्रपूजयेत्। त्यसै कारण सबै प्रकारले प्रयत्न गरेर यत्नपूर्वक शालिग्राम भगवानमा भगवानको पूजा गर्नु, शालिग्राम भगवानको सेवा गर्नु, शालग्राम भगवानको चरणोदकलाई सेवन गर्नु, नित्य शालग्राम भगवानको उपासना गर्नु, यो प्रकारको कर्म गर्नाले मानिसहरूलाई भुक्ति र मुक्ति दुवै प्रकारका कुराहरूको प्राप्ति हुन्छ भनेर भगवान सूर्य नारायणले आज अरुणजीलाई कार्तिक मास महात्म्यका विषयमा सुन्दर प्रकारले व्याख्यायन गर्दै गर्दै जानुभयो। जय जय श्री सनत कुमार संहितायाम कार्तिक महात्म्य द्वितीयो विश्राम। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति।